खासमा तपाईँले फिल्म रिलिजको बेला उहाँलाई सहयोग गर्न जानुभएको थियो, त्यसैको नुन तिर्न वा त्यसको नुन सोझो गर्न आउनुभयो?
के छ तपाईँलाई?
यस्तो थियो, त्यतिखेर त म त्यतिखेर फिल्मको प्रचारको लागि भन्दा पनि उहाँले मसँग भेट्ने इच्छा राख्नु भएको छ भन्ने कुरा लगभग युट्युबमा भिडियो आएको 4-5 दिन भइसकेको थियो होला। त्यस पछाडि मलाई ममले घरमा एकजनाले तँलाई भेट्न खोजिरहेछ जा भनेर भने पछाडि अनि म शिशिरसँग कन्ट्याक्ट गरेर गएको हो त्यतिखेर होइन। अनि जाँदाखेरि शिशिरले चाहिँ मसँग यति पैसा छ, उहाँलाई दिनुपर्ने, तपाईँको हातबाट दिन्छु भनेपछि कति छ भने, अनि त्यसमा मैले चाहिँ हामीले सायद गोविन्द मैले 1 लाख जति, 1 लाख चान्स जति थपेर हामीले दिने त्यतिखेर विचार गरेका थियौँ होइन। त्यो त्यतिखेर थियो। र आज चाहिँ मलाई बुक रिलिज गर्ने भनेर 2 दिन अगाडि, सायद 2 दिन अगाडि मात्रै फोन आएको थियो। मैले दिउँसभरि मसँग फोन थिएन, छुटेको थियो। मैले बेलुका फोन गर्दाखेरि चाहिँ शनिबार बुक रिलिज छ भन्नुभएपछि तपाईँलाई अनि बुक रिलिज छ भनिसके पछाडि यदि मैले अझै मोरली उहाँलाई सपोर्ट गर्न चाहने हो भनेदेखि त्यो राम्रो समय हो भनेर म उपस्थित भएको हो। यसमा नुन तिर्ने अथवा गुण लगाउने भन्ने केही पनि छैन। अघि पनि भने एउटा मानवताको हिसाबले होइन, एउटा कलाकारको हिसाबले मात्रै म यहाँ उपस्थित हो।
त्यो फिल्म रिलिज हुँदाखेरि प्रदीप खड्काले आफ्नो पब्लिसिटी वा फिल्मको पब्लिसिटीका लागि चाहिँ तपाईँ उहाँलाई भेट्नुभयो होइन, अनिखेर अनाथ बालबालिकालाई गएर पनि भेट्नु भएको थियो तपाईँले वृद्ध समथिङ कहाँनिर अपाङ्ग अवस्थामा गर्दाखेरि होइन।
जोरपाटी।
अहिले फेरि फिल्म रिलिज न तपाईँको फिल्म रिलिज छ होइन, तपाईँ झन्डै अर्को वर्ष फिल्म आउँदैछ होइन।
सो that पछिको दिनमा रिग्रेट नहोस् होइन। त्यो बेला पनि मनदेखि नै थियो र आज पनि मनदेखि नै छ। कतिपय चिजहरू मिडियामा आएको हुन्नन्, त्यो चिजहरू पनि गरिरहेकै हुन्छु। यो चिज किताबलाई दर्शक किताबलाई चाहिँ हाम्रो पब्लिक सामु ल्याउनु थियो, त्यही भएर तपाईँहरूको उपस्थिति पनि भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही नै हो, मनदेखि नै हो, अरू केही पनि त्यस्तो चिज केही पनि छैन।
यो कपाल झ्याप्प बढाउनु भएको रहेछ प्रेम गीत 3को लागि हो।
कपाल प्रेम गीत 3 को लागि भन्दा पनि अलिकति नकाटेको मात्रै हो, अलिकति गेटअप कस्तो हुन्छ भनेर सोचिसकेका छैनौँ। हुँदैछ, प्रोसेस हुँदैछ।
जीवनजी है, लामाजी।
को लागि भन्नुभएको छ कि के छ भाइ?
हजुर हो, यो बुकको जति पनि यहाँबाट सहयोग आउँछ त्यो 100% मेघाजीले हो उहाँको लाइफ टाइमको लागि। जस्तै मैले उहाँलाई सहयोगको लागि मात्रै, जस्तै हरेक नेपालीहरूका हरेक जति पनि छन् हरेकका मन हुन्छन् त्यो सहयोग गर्ने, हेल्प गर्ने खालका सबैलाई हुन्छ चाहना, तर सबैसँग 2000, 10,000, 5,000 हुँदैनन् जो गएर हेल्प गर्ने हुन्छन्। त चाहना त सबैका हुन्छन्, 200 400 गर्ने। मेरो दिमागमा त्यस्तै आइडिया आएर 200 400 त जसले पनि सहयोग गर्न सक्छन्, त्यही सोच आएर मैले उहाँको लागि एउटा बुक तयार पारिदिएको।
यो तपाईँको उपन्यास हो कि जीवन कथा हो?
त्यसरी
उहाँको कथा भन्नुभएको छ, उपन्यास लेखिएको छ, के हो यो?
हजुर उहाँको जीवन सत्य कथामा आधारित उहाँको जति पनि घटनाहरू छन् त्यो आधारित रहेर जस्तै उपन्यास यस कारणले भनिएको छ कि उहाँको एउटा जुन चोखो माया थियो, मायाको बलिदान भएर अहिले अलग अलग हुनुभएको छ। कुनै पनि उपन्यासमा जुन प्रेमी प्रेमिका उता दुईवटा पात्र हुन्छ उहाँहरूको बिछोड भएको हुन्छ। यसमा पनि उहाँको जुन माया थियो, चोखो माया थियो, त्यसको पनि उहाँको बिछोड भएर अहिले अलग अलग हुनुभएको छ। एउटा मुटु दुई टुक्रा भएर अलग अलग भएर अहिले बाँचिराख्नु भएको छ। त्यसै कारणले उपन्यास बनिएको हो।
मेघाजीले यो सबै पुस्तक पढेपछि अनुमति दिनुभएको छ कि कुरा गर्दै अनुमति दिनुभएको?
वान साइडेड, यो उपन्यास वान साइडेड छ कि टु साइडेड लभलाई समेटेको छ, के छ?
टु साइडेड लभ हो। सुरुमा उहाँको जुन लभ पर्दाखेरि टु साइडेड नै हुन्छ। जुन
होइन, मतलब भन्दाखेरि मेघाजीसँग मात्र नभएर कार्कीजीसँग पनि तपाईँले कुरा गर्नु भएको छ कि मेघाजीको मात्रै कथा सुन्नु भएको छ?
होइन उहाँको मैले त नारीको कथामा आधारित रहेर मात्र यो लेखिएको हो।
त्यो त अन्याय भएन र उहाँको मात्र भन्नु है।
एकतर्फी भयो नि होइन, अर्कोतिरको उपन्यास त
अनि यसमा सबै कुरा छन् जुन उहाँ नारीको यसमा चाहिँ पीडा छन्, तर उहाँको जुन श्रीमान हुनुहुन्छ जति पनि उहाँले पीडा भोग्नु भएको छ अन्त्यसम्म उहाँलाई धेरै सम्मान गरिएको छ यसमा। यो बुकमा तपाईँले उहाँको अन्याय कहीँ पनि पाउनुहुन्न। श्रीमानलाई धेरै सम्मान गरेको अन्त्यसम्म जब बिछोड भइसकेपछि पनि उहाँलाई सम्मान, श्रीमानको जुन आफ्नो मेघाजीको मनभित्र जुन हुन्छ नि श्रीमानलाई नछोड्ने खालका कुराहरू पनि छन्। यो कुरा मैले आफै मनन गरेर लेखिसकेको थिएँ, तर एक दिन मेघाजीको मुखबाटै मैले यो कुरा सुनेको थिएँ, तर 100% सही रहेछ त्यो।
प्रदीपजीलाई तपाईँको जीवनमा कहिले पुस्तक लेखियोस् भन्ने लाग्छ?
मेरो लाइफमा
आफ्नो कथामा
त्यस्तो छैन, अहिलेसम्म सोचेको त छुइनँ होइन। तर जति पनि उतार चढावहरू देखिरहेको हुन्छ, कुनै दिन लेखेला कि भन्ने डर हुन थाल्यो।
कसैले अफर गर्यो भने स्वीकार्नुहुन्छ कि दिनुहुन्छ कि नै?
हजुर, यस्तो छ, थाहा छैन, अहिलेसम्म मैले त्यतातिर सोचेकै छैन होइन। जे छ त्यसैमा खुसी छु। अब भोलि पर्सि फिल्म पाउन छाडे पछाडि अनि फेरि बुक लेखेर केही हुन्छ जस्तो लाग्यो भने त्यतिखेर पनि सोचौँला। अहिलेलाई चाहिँ प्लानमा छैन। तर मेरो भनाइको मतलब फेरि बुक लेख्नु चाहिँ पछिको स्टेज भन्न खोजेन, अहिले मेरो प्लानमा छैन। फिल्म पछाडि केही गरी म फ्री हुन थालेँ भने अनि सोच्न सकौँला।
तपाईँको जीवनमा पुस्तक लेख्न योग्य छ भन्ने लाग्छ?
अहिलेसम्म त त्यस्तो कुनै अतुलनीय कामै केही गरिहाले जस्तो त लाग्दैन होइन। कुनै दिन गर्न चाहन्छु, कुनै दिन नेपाल, नेपाली हामी सबै जनता फिल्म इन्डस्ट्रीलाई केही योगदान दिन सकौँ जो चाहिँ यसरी डिक्टेट गर्न लायकको होस् होइन, त्यो काम चाहिँ गर्न चाहन्छु पक्कै।
तपाईँलाई पुस्तकको कुरा आइरहेछ, बायोग्राफी कसैको जीवन कथामा फिल्म खेल्ने चाहिँ के छ तपाईँको?
ओके, मैले
यस्तो छ, हामीले अनाउन्स पनि गरेका थियौँ, अलि अगाडि अनाउन्स पनि गरेका थियौँ हामीले दिपेन्द्र सरकार हाम्रो क्राउन प्रिन्स, लेट क्राउन प्रिन्सको रियल लाइफ स्टोरीमा बेस्ड भएर फिल्म बनाउने भनेर त्यसको प्लानिङमै छौँ। सन्देश दाइले लगभग अलि अगाडि पनि भन्नुभएको थियो यो प्रेम गीत 3 पछाडि चाहिँ हामी त्यसमा लाग्छौँ भन्ने हिसाबले पनि भन्नुभएको थियो। मलाई मन छ अभियसली नेपाली फिल्मलाई पनि राम्रो हुन्छ।
दिपेन्द्र सरकार बन्छ, दिपेन्द्र सरकार बन्छ।
बनाउने प्रयासमा छौँ, बन्छ होइन। अलिकति समस्या आएको थियो, जुन अघि भर्खर क्वेसन गर्नुभयो यो वान साइडेड मात्र भयो कि भन्ने जुन क्वेसन आएको थियो होइन। भोलि फिल्म बनाउँदाखेरि पनि कुनै वान साइडेड होला, कसैसँग पर्मिसन लिनुपर्ने हुन सक्ने कन्डिसन देखिएको कारणले रोकिएको थियो। त्यसको समस्याको समाधान भनेको चाहिँ एउटा हुँदो रहेछ बेस्ड अन हियरसे फ्याक्ट्स भन्ने कुरा, जनमानसमा सुनिआएको कथामा आधारित भनेर चाहिँ त्यसलाई उपन्यासको रूपमा प्रेजेन्ट गर्न मिल्दो रहेछ। भोलिको दिनमा हामी त्यो तरिकाले पनि फिल्म निर्माण गर्न सक्छौँ, जनमानसले सुनिआएको कथामा आधारित चलचित्र भनेर बनाउन सक्छौँ होइन। अहिलेसम्म चाहिँ हामी एक्ज्याक्ट फ्याक्टमै बनाउन खोजिरहेको थियौँ, त्यो सम्भावना न्यून भएको कारणले त्यसको लागि धेरैजनासँग पर्मिसन लिनुपर्ने, किनभने त्यहाँ त विविध क्यारेक्टरहरू हुन्छ, सबैजनासँग पर्मिसन लिनुपर्ने अवस्था भएको भएर भोलिको दिनमा हामीले नाम परिवर्तन गरेर सुनिआएको चिजमा उपन्यासको आधारमा, एउटा काल्पनिक कथाको आधारमा त्यो चलचित्र बनाउने प्रोसेसमा छौँ। त्यही नै हो।
कृष्णजीको जीवनमा यदि फिल्म बन्यो भने प्रदीप खड्का तपाईँको रोलमा कतिको फिट हुन्छ जस्तो लाग्छ?
अब त्यो त
प्रदीप सरले दिनु पर्ला नि त्यसको एन्सर त,
प्रदीप सर।
होइन?
म उहाँसँग कुरा गरिरहेको थिएँ अघि पनि, अब त्यति धेरै डिटेलमा थाहा पाउन पाएको थिइनँ, तर उहाँले एउटा कस्तो चिज सेयर गर्नुभयो भने मलाई एकदम टच गर्यो। जुन दिन उहाँको यो घटना भयो एक वर्ष, लगभग एक वर्ष अगाडि, त्यसको एक दिन अगाडि मात्र उहाँको एनिभर्सरी थियो रहेछ र त्यसको भोलिपल्ट उहाँको प्रमोसन हुनेवाला रहेछ क्या होइन। मैले खेल्छु खेल्दिनँ थाहा छैन, तर जिन्दगी आफैमा एउटा फिल्मी हुँदो रहेछ जस्तो लाग्यो होइन। फिल्ममा यो एउटा कुनै टर्निङ पोइन्ट हुन सक्थ्यो होला। भोलि एनिभर्सरी, भोलि प्रमोसनको सेलिब्रेसन हुँदैछ, घरमा एक दिन अगाडि भर्खर एनिभर्सरी मनाएको छ, आज उहाँ एउटा जेन्युनली कम्पनीलाई केही लस नहोस् भनेर अर्कोले गर्नुपर्ने काम आफै राम्रो पर्फर्म गऱ्यौँ भनेर उहाँ आउनुभएको एउटा नायकको रूपमै देखेँ मैले होइन। कम्पनीको लागि उहाँले कुनै पनि अल्छी गरेर अब अरूलाई पठाउनु छ तर राम्रो दिउँ भनेर उहाँ आफै जानुभएको थियो होइन। त्यही भएर मैले खेल्छु खेल्दिनँ भन्ने कुरा पछाडि कुरा भयो, मैले सक्छु सक्दिनँ, तर यस्ता धेरै हिरोहरू छन् जसको विषयमा फिल्म बन्न सक्छ, उहाँको विषयमा किताब लेखिएको जस्तो उहाँको विषयमा फिल्म बन्न सक्छ।
प्रदीप सर, अब तपाईँ भर्खरै अब यो आइहाल्नुभयो होइन, सिनेमाको कुरा पनि आयो प्रेम गीतको पनि।
भन्ने त्यो बन्यो भने चाहिँ खेलिरहेको छ कि छैन?
अब प्रेम गीत 3 मा चाहिँ अहिले फेरि पछिल्लो समयमा गलबन्दीको पनि कुरा छ होइन, यसको विषयमा पनि बोलिदिनु न।
यो त मैले पहिल्यै आन्सर दिएको, हिरोइन छान्ने चिजमा मेरो इन्भल्भमेन्ट हुँदैन भनेर। भोलिपल्ट अडिसन हुँदैछ, म त्यसमा सहभागी हुन्न। हाम्रो सिनेमाटोग्राफर, कोरियोग्राफर, डिरेक्टर, प्रड्युसर बस्नुहुन्छ। अब भोलिबाट अडिसन सुरु हुँदैछ टप 25को। म यसो आफ्नै ट्रेनिङतिर लागिरहेको छु।
तर अन्जली कस्तो लाग्छ भिडियो हेर्नु भएको छैन त्यो भन्दैन।
अन्जलीको मैले दुई तिनवटा इन्टरभ्यू हेरेको छु, प्रेम गीत 3को चर्चा पछाडिको इन्टरभ्यू पनि हेरेको छु। उहाँले धेरै अगाडि हामीसँग कुनै पनि एसोसिएसन नहुँदा पनि प्रदीप एकदमै राम्रो लाग्छ, उहाँलाई एज एक्टर एकदम एप्रिसिएट गर्छु भनेर भन्नुभएको मैले देखेको छु। त्यही हो, म पनि एकदमै चाहन्छु उहाँहरू जस्तो जसले नेपाली फिल्ममा नेपाली कल्चरलाई अगाडि प्रमोट गर्नको लागि सहयोग गरिराख्नु भएको छ, उहाँहरू जुन हाम्रो फिल्ममा इन्भल्भ हुनुभयो भने एकदम खुसी नै लाग्छ। उहाँको गीतले 2-3 दिनमा 3 मिलियन काम पनि हेरेको छु मैले, त्यो गलबन्दी पनि हेरेको छु होइन।
इन्टरभ्यू मात्रै हेर्नु भयो कि उहाँको काम पनि हेर्नु?
अनि अर्को त्यो उहाँकै त्यो बक्सावाला गीत पनि हेरेको छु हजुर।
बोलो माया।
अनि त्यो त्यो गीत मलाई बोल टाइटल याद नभएर होइन, पार्ट 1 होला सायद त्यो, अनि त्यो पनि हेरेको छु। त्यही हो, what I'm trying to say is उहाँ आउनुभयो, उहाँ छानिनु भयो भने मलाई खुसी नै लाग्छ। त्यही नै
तपाईँले अब प्रेम गीतको कथामा त धेरै तयारीमा बस्नुभयो तपाईँ।
इन्भल्भ हुन सक्नु भएन भने पनि अरू चलचित्रकर्मीले उहाँहरूलाई फिल्ममा लिन सकोस् अथवा उहाँहरू चाहिँ पोटेन्सियल छ है हाम्रो नजरमा भनेर एउटा मेसेज दिउँ भनेर हामीहरूले आउट गरेका हौँ। उहाँहरूमध्ये 25मा 25जना नै नेपाली फिल्ममा एउटा नायिकाको रूपमा, एउटा कलाकारको रूपमा आउन सक्षम चाहिँ हुनुहुन्छ।
मेघाजी, तपाईँले पुरै पुस्तक पढेर अनुमति दिनुभएको कि उहाँले पुस्तक लेख्छु भन्दैमा अनुमति दिनुभएको के हो खासमा?
सुरुमा चाहिँ दादाले लेखेर ल्याउनु भएको थियो, एउटा गिफ्ट गर्छु भनेरै होइन। सुरुमा मलाई आएर गिफ्ट पनि दिनुभयो र म सबै म गर्छु भन्नुभयो र मैले नै अनुमति दिएको।
किताब पढेपछि अनुमति दिनुभएको हो पहिले होइन?
हजुर, हामी दुईजना सँगै बसेरै पढेको।
प्रदीपजी, तपाईँले यो लभ स्टेसनपछि थुप्रै फिल्महरू ब्याक टु ब्याक रिजेक्ट गर्नुभएको छ होइन?
ए
थुप्रै फिल्महरू गरिसक्नुभयो भन्ने जति मैले सुनेको छु होइन?
हजुर,
प्रेम गीत 3कै लागि भनेर रिजेक्ट गर्नुभयो हो वा होइन ब्रेक लिनुपर्छ भन्ने भयो?
होइन यस्तो थियो, होइन दुईवटा फिल्मको प्लानिङ थियो हाम्रो, हेमराज दाईसँगको फिल्म र रामबाबु दाईसँगको फिल्मको प्लानिङ थियो। हेमराज दाईको फिल्म चाहिँ ब्रेकअप पछाडि सुटिङ हुनुपर्ने थियो, अनि त्यसपछि रामबाबु दाईको चाहिँ यो वैशाखबाट सुटिङ हुनुपर्ने थियो। तर हेमराज दाईको घामट सेरेमा इन्भल्भमेन्ट भयो, रामबाबु दाईको कबड्डी 3मा इन्भल्भमेन्ट भइसके पछाडि मसँग अप्सन के थियो भने नयाँ फिल्म पनि आएको।